संविधान सम्मत नियुक्ति भएन सुशिला कार्कीको, संविधान विपरीत।
भएन भएन, विपरीत
यो अहिले यही संविधान मान्ने हो भने यो संविधानले सुशिला कार्कीलाई प्रधानमन्त्रीको रूपमा चिन्दैन
चिन्दैन त्यस्तो अवस्था जटिल
भन्नाले सुशिला कार्की विरुद्ध रिट पर्न सक्छ फेरि।
होइन, पर्ने भइसक्यो नि।
ए
उहाँले सङ्कटकाल घोषणा गर्नुभएको छैन, भ्रष्टाचारीलाई कारबाही गर्छु पनि भन्नुभएको छैन, मान्छेलाई छुनछेक पनि गर्नुभएको छैन। उहाँले सहज रूपमा के लिनुभयो भने म प्रधानमन्त्री भइहालेँ, अब सबै कुरो हुन्छ, ममा पावर निहित छ भन्नुभयो। तर प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्री पदमा चाहिँ त्यति पावर निहित हुँदैन जति अहिले हल्ला गरिरहेको छ। त्यसलाई
यो सरकार के भन्नाले यो अवैध भन्ने हिसाबले फेरि सर्वोच्चमा रिट परेर यो सरकार फेरि अपदस्थ हुने अवस्था आउन सक्छ।
अब जस्तो हुन एकदम हुनसक्छ।
ए सरकार ढल्छ अब यो।
अब हेर्नुहोस् यसमा अब यो
2 दिन भएको छैन, कति निराश कुरा गर्नुभयो कि यहाँले, हेर्नुहोस् त, सरकार ढल्ने अब अलिकति आशाको सञ्चार होला कि भन्दाखेरि।
अब सुन्नुहोस् न, भइहाल्यो। म होइन, मैले त केही भनेको छैन। तपाईँको यहाँ चाहिँ संविधानको चाहिँ 72को संविधानको मसँग सबै पेज पेज म पढेर सुनाउँछु। म संविधान तपाईँको अगाडि मैले राखेको छु, अहिले संविधान छ होइन।
हो हो हो
संविधानको उहाँ धारा 61 को 4 टेक्नु भएको छ।
हो
विषम परिस्थिति छैन यसमा।
हो।
फागुनको 21 गते चुनाव हुने गरी भन्दाखेरि बाधा अडचन दिनुभयो। अब प्रधानमन्त्रीलाई काम गरिदिनु भएन नि। अब 6 महिनाभित्र चुनावमा लागोस् कि देश सम्हालोस्, ल बताउनुहोस्। आजसम्म कुनै चुनाव 6 महिना भएको छ नेपालमा?
ए 3-4 चोटि यहाँ त मिति सारे सारे गर्दा
माइनस सारा छ हो। अब फागुनको सट्टा नेक्स्ट फागुनमा चाहिँ हुनसक्छ अथवा
कार्यकाल लम्बियो जस्तो देखियो त।
लम्बिँदैन, यो छोड्नुहुन्छ उहाँले।
हो
यो हुनै नसक्ने भएपछि त पछि छोडिदिनु परेन। जसरी उहाँ रिसाएर हिँड्नुभयो नि शीतल निवासबाट, त्यसै गरी रिसाइदिनुहुन्छ, हिँडिदिनुहुन्छ।
हो।
समस्याको समाधान गर्नुपर्ने ठाउँमा संविधानलाई चाहिँ नि पन्छाएर समस्या समाधान गर्न लागि।
यदि सुशिला कार्की प्रधानमन्त्रीको पद जाने हो भने फेरि अर्को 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 फेरि सङ्कटको अवस्था आउला।
अर्को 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 हुल्लङ्गा हुन्छ, फेरि नोक्सान हुन्छ, अनि त्यसपछि फेरि संसद पुनर्स्थापना होला।
अब के होला त त्यो चाहिँ? देशै असफल हुने दिशातिर जान सक्ला, चिन्ता हो।
देश असफल हुने चिन्ता लागिसक्यो मलाई, त्यही भएर त तपाईँलाई बोले त। जबसम्म तपाईँको मतलब के भने संसद जिउँदो रहन्छ, संसदीय अधिकार कसैले कटौती गर्न सक्छ, राष्ट्रपतिले पनि कटौती गर्ने अधिकार।
ठिक छ, अब
अब यहाँ तपाईँको अहिले भर्खर 51 52 जना कति मरिरहेको छ, अझ यसको 4 दोहोर मान्छे मर्छ।
77 जना पुगिसक्यो अहिलेसम्म।
त्यो त सत्य त अब 4 दोहोर मान्छे मर्छ हरेक।
ए भदौ 23 र 24 गते जस्तै अझै त्योभन्दा सशक्त आन्दोलन, अझ राक्तोपात पनि मच्चिनेवाला छ।
त्यो जेनजीले गरे नि त क्रान्ति हो नि, धेरै धेरै ठुलो। त्यो चाहिँ हो, त्यो कसले गर्छ भने राजनीतिक पार्टीले गर्छ। अहिले राजनीतिक पार्टीको 8 जना राजनीतिक पार्टीको प्रवक्ताले तपाईँको भनिसक्यो।
हो
पहिलो कुरा त फागुन 21 गते कुनै हालतले पनि चुनाव हुँदैन, हुन सक्दैन।
ए
अब यो चुनावी सरकार मात्र होइन नि त, यो त कारवाही गर्ने सरकार पनि हो नि, भ्रष्टाचारीको लागि कारवाही गर्ने।
हो हो हो
यदि भ्रष्टाचारीको लागि कारवाही गर्ने सरकार होइन, चुनाव मात्र गराउने हो भने पनि फागुन 21 गते गराउन सक्दैन।
हो।
कुरो बुझ्नु भएन?